गुड मर्निङ केटाहरू, बुटवलबाट है। यहाँ चाहिँ बिहान बिहान यस्तो घाम लागेको छ, गर्मी गर्मी भइसक्यो। यहाँ चाहिँ यस्तो घाम लागेको छ, गर्मी गर्मी लागिसक्यो। रातभरि जागरण भएको बुटवल अहिले शान्त शान्तै छ। सन्तोषले बाइक निकाल्दैछ। अब हामी एकछिन कतै बसेर चियासिया खान्छौँ अनि लुम्बिनीतिर लाग्छौँ आज। 10 बजे गर्मी छ है यहाँनिर चाहिँ। अब उठ्ने बेलामा हामी लगभग 10 बजे भएर अब एकैचोटि भात खान लाग्यो। चिया सिया केही नखाइकन भात खाने। अनि त्यसपछि रुममा, सन्तोषको रुममा गएर लुगाहरू लिएर लुम्बिनी जाने। पाण्डेसँग गफ गर्दैछ हामी यहाँ। अब अर्ग्यानिक खाना खाँदैछ हामी, सन्तोष र म, होइन? ल पाण्डे सर, अहिले खाना खाएर कुरा गरौँला है तिमीसँग। ल अब हामी भात खान्छौँ अनि भात खाएर अहिले एकछिन निक्लिन्छु। ल ल सर, अहिले गरौँला। ल ल खानासाना खाएर अब हामी यहाँबाट निक्लिँदैछौँ। तातो छ यार गाइजहरू यहाँनिर। जाउँ त आज स्यान्डो किन्न जाँदैछौँ हामी। गन्नाको जुस गाइजहरू टुकटुक चल्छ यहाँनिर, धेरै टुकटुक चल्छ। ल हामी स्यान्डो भेस्ट किन्न जाँदैछौँ है। एक एकवटा लग्नु त हो नि होइन। हिजोको धुलोले एकदम बाइक फोहोर भएर अब हामी बाइक धुन जाँदैछौँ। यस्तो भएको छ, धुलै धुलो। ल हामी अब सन्तोष र म लुम्बिनी जाँदैछौँ। अहिले टाइम खोइ मैले त घडी लगाएको छैन, 1 बज्यो होला। ल हामी यहाँ भैरवा जाने ठाउँनिर आइपुगिसक्यो। सन्तोष सर लोकेसन हेर्दैछ। ल सन्तोष सरले को साथीको बन्द रहेछ, अब साथीलाई भेटेन। अब हामी भैरवातिर के अरे उतिर जाँदैछौँ। सन्तोष र मैले एकछिन यहाँनिर चिसो चिसो खायौँ। अब हामी निक्लिँदैछौँ। 2 किलोमिटरमा लुम्बिनी पुग्छ भन्दैछ सन्तोषले। पहिला त आएको हो, त्यो बेलामा अब बसमा आएको क्या अरे, अनि थाहा नै छैन क्या, बाटो नै कन्फ्युज छ। बाइक पार्क गरेर यहाँबाट हिँड्दै जान्छौँ, अलिकति मात्रै छ। टिकट काउन्टर छ, टिकट काउन्टर लगाइरहेको छ सन्तोष। यस्तो छ प्राइस लिस्टहरू है, फिल्म बनाउनेहरूलाई अनि नेपाली विदेशीहरूलाई चाहिँ यति लिन्छ भनेर यहाँ राखिदिएको छ है। ल गौतम बुद्ध जन्मेको घर चाहिँ यही हो भनेर भन्छ। भिडियोहरू खिच्न पाइँदैन है, ढोकासम्म मात्रै हो।
ढोकासम्म मात्र ल्याउनुहोस्।
उता पाइन्न, उता गोदामा राख्ने हो। साइलेन्टमा अझै।
ल हामी अब भित्र जान लागिरहेछौँ। अब यहाँबाट भित्र चाहिँ भिडियो खिच्नु दिँदैन, त्यही भएर यहीँसम्म हिँड। अनि लुम्बिनी भिजिट चाहिँ सक्यो। अब हामी बुटोल गएर अब हामी पाल्पातिर हिँड्छौँ। अहिले कति बज्यो? 5 बजे, 5 बजे बुटोलबाट छुट्छ होला हामी है। अनि पाल्पा पुग्छौँ। पाल्पा पुगेर आज त्यहीँ बस्छ। अनि भोलि चाहिँ हामी पोखरा जान्छौँ। अब हामी सन्तोषका आइपुगेर ब्यागस्याग सबै लिएर पाल्पातिर जाँदैछौँ है। फोहोर हुन्छ भनेर पुरै प्लास्टिक लगाएर जानु लागिरहेछ। अनि माथि चिसो पनि हुन्छ अरे, यसले अलिअलि प्रोटेक्ट गर्छ, त्यही भएर निक्लिसक्यो। Bye bye. सन्तोषकाबाट हामी छुट्टिसक्यौँ। अब 2 घन्टा लाग्छ भन्ने कुरा चाहिँ ठ्याक्क 6 बजेर 9 मिनट गएको छ। 8 बजे हामी पाल्पा पुग्छ होला। Bye bye Butwal. अब 1000को पेट्रोल हालेर अनि लाग्छौँ। ल पेट्रोल हालेर अब हामी पाल्पाको लागि हिँडिसक्यौँ। के बत्ती टाइम ठ्याक्क 6:30, 6:21 भयो। 6:21 भएको छ। हामीले अब लगभग बुटोल छोड्दाखेरि अब हामी 6:30, 7:30, 8:30, 8:30 बजेतिर पुग्छौँ होला। अगाडि जाँदैछौँ। पाल्पा चाहिँ मेरो फर्स्ट टाइम हो, म अहिलेसम्म पाल्पा गएको छैन। पाल्पामा चाहिँ त्यहाँ हाम्रो राजकुमार दाई आर्टिस्ट दाई हुनुहुन्छ, उहाँलाई भेट्ने कुरा छ भन्नाले मैले अहिलेसम्म फोन गरेको छैन। अब म पाल्पा पुग्छु अनि बेलुका चाहिँ उहाँलाई फोन गर्छु एकचोटि। फोन गरेर अनि बिहान चिया खाँदाखेरि भेट्नु पर्ला दाइलाई, यदि पाल्पामै हुनुहुँदो रहेछ भने। अस्ति खै कता कता पेन्टिङ हान्दै हिँड्नु भइरहेको थियो, न अब पाल्पामा हुनुहुन्न कि। पाल्पामा रहेछ भने चाहिँ म दाइसँग भेट्छु, नभए अब फेरि कुनै बेला जुरेछ भने भेट्नु पर्ला दाइलाई। कत्रोमा के बोक्यो हो यार, कहाँ छ चिया खाने ठाउँ? ल अब हामी एकछिन चिया खानलाई रोकेको छौँ। के चिया बन्दैन दिदी? ए ल टेन्सन होइन, हामी यता चाहिँ। ल चिया खाने भनेको बन्द रहेछ, चिया खान पाएन अब, त्यही भएर हामी त्यहाँबाट अब निस्क्यौँ। लगभग हामी 1 घन्टा जस्तो गुड्छौँ होला। 1 घन्टा गुडेपछि हामी आजको डेस्टिनेसनमा पुगिहाल्छ। जस्तो एरिया आइपुग्यो। यो कुन ठाउँ हो चाहिँ मलाई थाहा छैन। सन्तोष अगाडि अगाडि गएर चाहिँ यहाँ बाटो कन्फ्युजन भएर मैले सन्तोषलाई अगाडि अगाडि पठाइदिएको छु। अब माथि गएर बस्छौँ कि हामी, कहाँ बस्छौँ सन्तोषले देखे होला ठाउँ, मैले चाहिँ देखेको छैन। सन्तोष त प्रायः आइरहन्छ। माथि झिलिमिली देखिरहेछ, त्यहीँ बस्ने जस्तो लाग्यो मलाई। दामी ठाडो उकालो, खतरा ठाडो उकालो आयो, माथि टपमै राख्नु लाग्यो जस्तो सन्तोषले। बजारै ठुलै रहेछ त।
होटल क्राउनमा यही हो हामी बस्ने। होटल क्राउनमा बस्नु लागिरहेको छ आज हामी। ठिक छ, सुत्नु त हो। तानसेन बजार 8 बजे आइपुग्दा फेरि सब बन्द हुँदो रहेछ यार है, होइन सन्तोष सर?
शनिबार त कर्फ्यू जस्तो हुन्छ।
8 बजे नै सब बन्द हुँदो रहेछ यहाँनिर। तर माथि बजार दामी लाग्यो मलाई त, डाँडामा आइपुगेपछि बजार रहेछ। फिल्म ए यता फिल्म हल रहेछ। ल मान्छेले फिल्म हेरेर फर्किरहेछ।
त्यो अस्ति हामीले खाएको नि कन्फ्युज आयो।
सन्तोष र म घुमे घुमै छौँ, खानेकुरा अब खोज्दै हिँडिरहेछौँ है, कहाँ पाइन्छ। बन्द हो यार, 8 बजे आउँदाखेरि सब बन्द हुन्छ तानसेन है। फाइनली हामी भेटेछौँ रोयल इन भन्नेमा, खाना खान जाँदैछौँ। गाइजहरू खोज्दा खोज्दा बल्ल भेट्यो यार, होइन? फाइनली भेट्यो केटा हो। त्यो चाहिँ मोमो खाऊँ त,
भेज मोमो खानु त चाहे।
भेज मोमो दुईवटा भयो भने चाहिँ
दुई प्लेट गर्ने।
2 प्लेट खाऊँ त, 2 प्लेट भेज मोमो गरिदियो अहिले।
स्टिम।
स्टिम खानु त हो नि होइन? 2 प्लेट होइन, स्टिम लिएर आइदियो। अहिले अब त्यति नै खाउँ यार, खास त खाना खान आएको हामी। यहाँ खुब नाम सुने हराएको झन् तानसेनमा। यहाँको बनावट चाहिँ दामी छ। त्यहाँनिर चाहिँ हामी एकछिन 15-20 मिनट घुमेर बल्ल बल्ल भेट भयो होइन। अनि रोयल इन चाहिँ एकदमै यस्तो राम्रो त्यो डेकोरेसनहरू छ ट्रेडिसनल टाइपको।
ए रोयल इन। ट्रेडिसनल।
अनि बाहिर त्यहाँ बारदुलीमा बसेर खाने ठाउँ पनि छ। तानसेन आउँदा चाहिँ यो होटेलमा आउनु होला, दामी छ ठाउँ। हामी खासमा चाहिँ खाना खान आएको, तर खाना चाहिँ बन्द हुने रहेछ 8 बजेपछि। अनि हामी चाहिँ मोमो खाँदैछौँ यहाँनिर है। तपाईँहरू पनि यो रेस्टुरेन्ट आउनु होला तानसेन आउँदाखेरि, एकदम राम्रो छ। हामीलाई चाहिँ सर्भिसहरू पनि राम्रो लाग्यो, अनि यो डेकोरेसनहरू पनि एकदम राम्रो छ। मोमो पनि मिठो छ, मोमो पनि मिठो छ। ल खाना चाहिँ एकदम स्पेसल छ अरे, तर अब हाम्रो अनलक भनौँ, किनकि भोलि त हामी हिँडिहाल्छौँ। आज चाहिँ भेज मोमो खाएर अब फर्किन्छौँ।